साथीहरू, तपाईहरु पनि एनसेलको इन्टरनेसनल रोमिङ सर्भिसलाई एक्टिभेट गरिसक्नु भएको छ र अब तपाईहरुले आफ्नो एनसेलको सिममा इन्टरनेसनल रोमिङ सर्भिसलाई डिएक्टिभेट गर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा कसरी गर्ने तरिका सिकाउन गइरहेको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, एनसेल सिममा इन्टरनेसनल रोमिङ सर्भिसलाई डिएक्टिभेट गर्नको लागि सबभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइलको डायलमा क्लिक गर्नुहोला। यसरी डायलमा क्लिक गरिसकेपछि तपाईहरुले डायल गर्नुहोला *17129*7#। तपाईले *17129*7# डायल गर्नुहोला। डायल गरिसकेपछि तपाईहरुले कलमा क्लिक गरिदिनु होला। कलमा क्लिक गरेर तपाईहरुले एनसेल सेलेक्ट गर्नुहोला। एनसेल सेलेक्ट गरिसकेपछि तपाईहरुले एकछिन वेटिङ गर्नुहोला। वेटिङ गरिसकेपछि साथीहरू, तपाईहरुले यहाँ दुईवटा अप्सन हेर्न सक्नुहुन्छ। साथीहरू, पहिलो अप्सनमा तपाईले डिएक्टिभेट डिफल्ट रोमिङ हेर्न सक्नुहुन्छ। त्यस्तै दोस्रो नम्बरको अप्सनमा रिएक्टिभेट डिफल्ट रोमिङ हेर्न सक्नुहुन्छ। साथीहरू, एनसेल सिममा इन्टरनेसनल रोमिङ सर्भिसलाई डिएक्टिभेट गर्नको लागि अप्सन नम्बर 1 मा तपाईहरुले क्लिक गर्नुहोला। त्यसपछि सेन्डमा क्लिक गर्नुहोला। त्यसपछि साथीहरू, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, "Hi, your default roaming service has been deactivate." त्यसपछि साथीहरू, यसरी तपाईहरुले आफ्नो एनसेलको सिममा इन्टरनेसनल रोमिङ सर्भिसलाई डिएक्टिभेट गर्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस्, धन्यवाद। मिलौँला अग्लो भिडियोमा। जय नेपाल।